आज चाहिँ एउटा धेरै ठुलो स्क्यान्डल भइरहेको छ दशमांशको नाउँमा है, परमेश्वरको मण्डलीमा है धेरै ठुलो धोका भइरहेको छ है। लाजै मर्दो कुरा चाहिँ आज भइरहेको छ। दशमांशको नाउँमा चाहिँ स्क्यान्डल भइरहेको छ है। एपिसोड नम्बर 1 जो दशमांशको शिक्षालाई लिएर आएको छु, जसलाई भन्छ इङ्ग्लिसमा टाइट्स, टेन्थ है एन्ड अफरिङ है। दुईवटा ग्रुप छ जसले चाहिँ दशमांश है 100मा 10% दिनुपर्छ भन्ने मान्छ र अर्को ग्रुप छ दशौं भाग चाहिँ आजको दिनमा दिनु पर्दैन भन्ने है। र म चाहिँ दुईलाई एक्सेप्ट गर्छु, जो चाहिँ आजको दिनमा परमेश्वरको मण्डलीलाई, परमेश्वरलाई चाहिँ 10 मात्र होइन है, त्योभन्दा बढी पनि दिनुपर्छ। म चाहिँ 2 नम्बरमा पर्छु। अनि तपाईहरूलाई थाहा छ होला है, जब हामी प्रस्थान 25 अध्यायमा हामी पढ्छौँ त त्यहाँ जब परमेश्वरले भन्नुहुन्छ, मोसालाई अराउनुहुन्छ, त मोसाले जब इजरायलीहरूलाई उहाँको मन्दिर बनाउँदाखेरि ल्या भन्दाखेरि जब त्यहाँ इजरायलीहरूले आफ्नो स्व इच्छाले दानहरू ल्याएका थिए, खुसी साथ ल्याएका थिए, त त्यहाँ यति धेरै मेटेरियल्सहरू जम्मा भएको थियो, जो 36 च्याप्टरमा हामीले पढ्यौँ भने त्यहाँ भेट्छौँ कि त्यहाँ यति धेरै दान आएको थियो कि मोसालाई चाहिँ अब बस भयो, अब नल्याइजे भनेर चाहिँ रोक्न परेको थियो इजरायलीलाई है। जब खुसी साथ दिइन्छ त यो सिचुएसन क्रिएट हुन्छ, तर जब जबरजस्ती है दबावमा परेर दिइन्छ त त्यहाँ चाहिँ मलाकी 3:10 चाहिँ खडा हुन्छ है, जहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ इजरायलीहरूलाई कि तिमीहरूले चाहिँ मलाई लुटेका छौ है, तिमीहरूले मेरो दशौं भागलाई चाहिँ लुटेका छौ र यो दशौं भाग चाहिँ है म तपाईँहरूलाई प्रस्टाउने छु कि यो चाहिँ फुड खाद्यान्नमा जोडिन्छ है, एनिमल्समा जोडिन्छ, यो चाहिँ म तपाईँहरूको बिचमा राख्ने नै छु। अनि परमेश्वरको कामको लागि दशौं भाग होइन, 10 भन्दा बढी ल्याउन जरुरी छ है। किनभने पौलुसले भनेका छन् कि परमेश्वरको कामको लागि चाहिँ म आफैलाई चाहिँ समर्पण गर्न तयार छु है, म आफैलाई चाहिँ है दिन्छु भनेको छ। त हामीले परमेश्वरको लागि हामीले जुन दान दिन्छौँ नि त्यो चाहिँ आज त्यति धेरै ल्याउन जरुरी छ है। आज चाहिँ एउटा धेरै ठुलो स्क्यान्डल भइरहेको छ दशमांशको नाउँमा है, परमेश्वरको मण्डलीमा है धेरै ठुलो धोका भइरहेको छ है। लाजै मर्दो कुरा चाहिँ आज भइरहेको छ। दशमांशको नाउँमा चाहिँ स्क्यान्डल भइरहेको छ है। अनि यो फर्स्ट सेन्चुरी चर्चमा है, पहिलो शताब्दीको चर्चमा चाहिँ यो दशमांशको शिक्षा थिएन र सेकेन्ड शताब्दीको चर्चमा पनि यो दशांशको शिक्षा थिएन र थर्ड सेन्चुरीमा पनि यो दशांशको शिक्षा थिएन। जबसम्म कन्स्टन्टाइन जो रोमको एम्प्लोयरले है क्रिस्चियनिटीलाई लिगलाइज गरेको थिएन है, तबसम्म यो दशांशको शिक्षा थिएन। तबसम्म चाहिँ यो दशमांशको शिक्षालाई, कन्सेप्टलाई चाहिँ प्रभु येशूको मण्डलीमा थिएन है। अनि मार्टिन लुथर है, जो चाहिँ प्रोटेस्टेन्टको कन्सेप्टलाई जसले अगाडि लिएर आए है, उनले पनि आफ्नो शिक्षामा, आफ्नो किताबमा आफ्नो मानिसहरूलाई भनेका थिए कि हामी चाहिँ दशांशको कन्सेप्टलाई हामी एक्सेप्ट गर्दैनौँ भनेर है। टाइट्स टेन्थलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ भनेका थिए। मार्टिन लुथर चाहिँ त्यो व्यक्ति जसको कारणले क्यारिस्मेटिक, प्रोटेस्टेन्ट है, अनि जुन चाहिँ लुथरेन, बोथरेन है, जति पनि इन्डिपेन्डेन्ट चर्चहरू छन्, मार्टिन लुथरको कारणले चाहिँ है यसलाई चाहिँ अगाडि ल्याइयो, यसलाई चाहिँ त्यहाँबाट है अलग गरियो, छुट्याइयो कि यो यो हो, यो यो हो भनेर। नत्र आज बाइबल भित्रैबाट कति धेरै है बन्धनको शिक्षाहरू त्यहाँबाट क्रिएट हुन्थ्यो, गडबडी हुन्थ्यो है। तर धन्यवाद परमेश्वरलाई कि उहाँले चाहिँ त्यो भाँडोलाई रोज्नुभयो र आज हामीलाई सही ढङ्गले आज हाम्रो हातमा चाहिँ प्रोटेस्टेन्ट जुन हाम्रो बिचमा आएको छ। अनि यो कुरा चाहिँ प्रष्ट पारिदिए जो मार्टिन लुथरले चाहिँ है। त तपाईँ चाहिँ गएर विकिपिडियामा चाहिँ चेक गरेर हेर्न सक्नुहुन्छ। अनि अर्को व्यक्ति जसको नाम हो क्रेफ्लो डलर, उनले पनि आफ्नो शिक्षामा दशमांशको शिक्षा दिएका थिए पहिला, तर पछि चाहिँ यो बिब्लिकल होइन भनेर उसले पनि आफ्नो शिक्षामा दशमांशको शिक्षालाई उसले इन्कार गरेको छ, यो चाहिँ बिब्लिकल होइन भनेर है। आज म यो कुरा गर्दै जाँदाखेरि कतिपय मिल्क ड्रिङ्किङ है, जो दुध पिउँदै गरेको है क्रिस्चियनहरूलाई यो कुरा चाहिँ हजम हुँदैन, पच्दैन, यो विषयलाई बुझ्न सक्दैन है। आज यो विषय किन जरुरी छ है? किनकि यो विषय आजको न्यू बोर्न एगेनलाई, आजको मण्डलीको लागि चाहिँ यो शिक्षा होइन है। किनकि आज जब एउटा व्यक्तिले उद्धार पाउँछ है, त ऊ माथि चाहिँ यो जुवा एउटा लोकल पास्टरले हालिदिन्छ उसको काँधमा। उसले चाहिँ दशांशको शिक्षा चाहिँ है, तेरो कमाइबाट है, तेरो जागिरबाट चाहिँ है, 100 कमाइस् भने तँलाई 10 रुपियाँ दिनुपर्छ है, 1000 कमाइस् भने तैँले 100 दिनुपर्छ भनेर चाहिँ उसको काँधमा चाहिँ यो जुन जुवा यो चाहिँ हालिदिन्छ। दशमांशको शिक्षा प्रभु येशूको शिक्षा होइन, तर 90% है चर्चमा, मण्डलीमा यो शिक्षा दिइरहेको छ। कहिले पनि यो दशांशको शिक्षा है नयाँ गरी जन्मेकाहरू है, न्यू बोर्न एगेन को लागि चाहिँ यो शिक्षा थिएन। जब हामी येशूको जुन सुसमाचारको किताब 4 किताबमा हेर्छौँ त त्यहाँ त्यो शिक्षा छैन। जब हामी पौलुसको किताब हेर्छौँ त त्यहाँ त्यो शिक्षा छैन। तीतसको शिक्षामा हामी यो दशांशको शिक्षा भेट्दैनौँ। अनि हामी हेर्छौँ याकुबको किताब, त कुनै पनि किताबमा चाहिँ यो दशमांशको शिक्षा कहिल्यै पनि आफ्नो किताबमा दिनुभएको छैन। अब चाहिँ तपाईँहरूलाई यो कुरा थाहा भइरहेको होला कि मैले किन भने कि यो जुन ठुलो चाहिँ है स्क्यान्डल चाहिँ है प्रभु येशूको शरीरमा है जुन चलिरहेको छ है भनेर यो मैले किन भनिरहेको थिएँ त कारण यही हो कि न्यू बोर्न एगेनलाई यो दशमांशको शिक्षा दिएकै थिएन र दिएकै छैन। चाहे त्यो ठुलो मण्डली होस्, ठुलो चर्च होस् या सानो चर्च होस् है, त्यहाँ सबैभन्दा धेरै जोड जो 2 घन्टाको है प्रिचिङमा 2 घन्टाको समयमा चाहिँ सबैभन्दा धेरै जोड चाहिँ पैसा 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 है, अनि मेटेरियल्सहरू त्यहाँ जुन जम्मा हुन्छ है, यो नाममा यो नाममा है, यसको भेटी उसको भेटी होइन, यो धेरैभन्दा धेरै भेट्दछौँ। त त्यहाँ चाहिँ जो नयाँ आउँछ त त्यहाँ चाहिँ त्यो नयाँ आउने चाहिँ जो आफ्नो साथीसँग मण्डली गएको हुन्छ त त्यो मानिस चाहिँ आफ्नो साथीसँग चर्च जान छोडिदिन्छ। ठोक्करको कारण चाहिँ यो भइरहेको छ। आज यो स्क्यान्डल चाहिँ एकदमैसँग चलिरहेको छ है, चलिरहेको छ है। लोकल चर्च होस् या फेरि अनलाइन चर्च होस्, मेगा चर्च होस् या फेरि हाउस चर्च होस् है, जहाँसुकै होस् है, यो चलिरहेको छ। यहाँसम्म कि अचम्मको कुरा त यो हो कि जो अनलाइन चर्चमा है, जो अनलाइन सङ्गति हुन्छ त्यहाँ त जुन स्क्रोलिङ भइरहेको ठाउँमा चाहिँ है क्युआर कोड अनि खाता नम्बर है बाँडिरहेको हामी देख्छौँ है। जस्तै कि भनौँ कि नो क्रेडिट भनेको जस्तो है, नो क्रेडिट भने जस्तो है, यस्तो तरिकाले। त्यही भएर म तपाईँहरूलाई भन्दैछु, जुन दशमांशको शिक्षा चाहिँ यो तरिकाले पनि स्क्यान्डलमा फसाउने है, यो कुरा भइरहेको छ। कुनै पास्टर या फेरि कुनै चर्चको खिलाफमा म राजु बस्याल छैन। पैसा जो तपाईँ लिनुहुन्छ, जो तपाईँ दिनुहुन्छ है, पैसा दिनुहुने नै तपाईँको पैसा हो है, तपाईँ दिनुस् वा नदिनुस् है, त्यो तपाईँको पैसा हो, तपाईँको मर्जी हो। अहिले जो मलाई तपाईँले हेरिराख्नु भएको छ र पछि जब यो म अपडेट गर्छु यो भिडियो तपाईँले पछि हेर्नुहुनेछ है कि म चाहिँ यो दशमांशको टिचिङ दिइ नै रहनेछु र वचनलाई, स्क्रिप्चरलाई ठिकसँग काममा ल्याएर है, जो म तपाईँहरूको बिचमा यो एपिसोड नम्बर 1 जो टाइथको विषयमा है, टेन्थको विषयमा, जो अफरिङको विषयमा म दिइरहेको छु। त्यसको लागि चाहिँ तपाईँले यो जुन म यो शिक्षा दिइरहेको छु, यो चाहिँ म बाइबलबाट दिँदैछु भन्ने कुरा फर्स्ट अफ अल तपाईँहरूलाई थाहा हुन पर्नेछ है। त्यसको लागि चाहिँ तपाईँलाई यो थाहा हुन पर्नेछ कि यो जुन शिक्षा म दिइरहेको छु यो चाहिँ म बाइबलबाट दिँदैछु भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्नेछ। जुइस ल जो 613 है लहरू जो इजरायलीहरूलाई दिएको थियो, जसलाई भन्छ व्यवस्था, त्यो व्यवस्थामा पर्ने एउटा नियम चाहिँ दशंशको नियम थियो जो चाहिँ इजरायलीहरूलाई दिएको थियो, तर है जो जुइसहरूलाई दिएको थियो। तर आज तपाईँ हामी को हौँ है? तपाईँ धादिङ्गेली है, स्याङ्जाली, तपाईँ पोखरेली है, तपाईँ नेपाली, तपाईँ इन्डियन है, तपाईँ खुद तपाईँ जुइस भए तापनि है, तपाईँलाई यो म साफ साफ भन्दौँ कि जुन चाहिँ 613वटा जुन नियम थियो त्यसको लागि चाहिँ प्रभु येशू चाहिँ है त्यो व्यवस्था पालना गर्न चाहिँ प्रभु येशू चाहिँ तपाईँको लागि, स्वयं तपाईँ यहुदी भए तापनि तपाईँको लागि चाहिँ है 2022-23 वर्ष पहिला चाहिँ प्रभु येशू मरिसक्नु भएको छ। यसलाई चाहिँ यसरी पनि भन्न सकिन्छ, जब प्रभु येशू क्रुसमा हुनुहुन्थ्यो त त्यतिखेर उहाँले सेकेन्ड लास्ट शब्द जो उहाँले बोल्नुभयो, it's finished, उहाँले भन्नुभयो पुरा भयो है। जब चाहिँ अनि यो बोल्नु साथै के भयो भनेर जब हामीले हेर्छौँ मत्ती 27:51मा, त मन्दिरको पर्दा चाहिँ माथिदेखि लिएर तलसम्म पुरै च्यातिएको थियो है, फाटिएको थियो है। त्यो मन्दिरको पर्दा चाहिँ कुन हो त भन्दा जो पवित्र स्थान प्लस महापवित्र स्थानमा जाने जो बिचको पर्दा थियो त्यो चाहिँ माथिदेखि लिएर तलसम्म च्यातिएको थियो। उहाँले चाहिँ पर्दा च्यातिदिनु भयो। किन? जुन चाहिँ बन्धन थियो, जो बन्धन थियो त्यो बन्धनलाई चाहिँ उहाँले फुकाइदिनु भयो। जुन गाँठो थियो, जुन चाहिँ है जसले चाहिँ हामीलाई लाद्न सक्थ्यो, त्यो लादेको त्यो जुन चाहिँ बन्धनबाट चाहिँ हामीलाई छुटकारा दिनुभयो। यहाँसम्म जो तपाईँ यहुदी हुनुहुन्छ र तपाईँको लागि पनि उहाँले चाहिँ है जो तपाईँको नियममा जो 613वटा नियमहरू लहरू आउँछ त्यो ती सबैलाई प्रभु येशूले क्रुसमा पुरा गर्नुभयो। अनि दशंश चाहिँ व्यवस्थाको कानुनमा आउँछ। यो शिक्षा नयाँ बाचाको दायरेमा आउँदैन। म तपाईँ जो हुनुहुन्छ स्याङ्जाली, धादिङ्गेली, जो पोखरेली है, तपाईँलाई म सोध्दैछु है, जो चाहिँ इन्डियन हुनुहुन्छ, जो यहाँसम्म कि जुइस्टै भए पनि म तपाईँलाई सोध्दैछु कि तपाईँलाई जुन नियम थियो नि, जो है व्यवस्थाको नियम 613वटा नियम, त्यहाँबाट चाहिँ तपाईँलाई छुटकारा दिइसक्नु भएको छ है, छुटकारा त्यहाँबाट दिइसक्नु भएको छ, त तपाईँ कसरी फेरि त्यहीँ नै गएर लादिन चाहनुहुन्छ?
कसरी तपाईँ फेरि दासत्वमा है, त्यो जुवा मुनि फेरि तपाईँ जान सक्नुहुन्छ, जबकि उहाँले च्यातिदिनु भइसकेको छ त्यो पर्दा है? त तपाईँ त्यसलाई किन सिलाउँदै हुनुहुन्छ है? किन सिलाउँदै हुनुहुन्छ? तपाईँ आफ्नो काँधमा किन बोक्नुहुन्छ जो चाहिँ प्रभु येशूले एकपल्ट बोकिदिइसक्नुभयो है? किन बोक्नुहुन्छ? हामी ओल्ड कभर्नेन्टको दायरेमा आउँदैनौँ है। कुन कुन त है, जस्तै भनौँ तपाईँलाई दशमांश, खताना, सबात है, मैले यो सर्टकटमा राखेँ है, जो चाहिँ मेरो विषय चाहिँ दशमांश हो, त्यसैले मैले भने दशमांश है, जो चाहिँ ओल्ड कभर्नेन्टको दायरेमा आउँछ। अनि यो सबै नियम जुन चाहिँ मन्दिरभित्र गरिन्छ अनि अन्डर लमा रहेर है, जो अन्डर लमा रहेर है, ओल्ड टेस्टमेन्ट जो अन्डर लमा जो मोसाको नियममा रहेर कसैले पनि त्यसलाई चाहिँ कम्प्लिट पुरा कसैले पनि पुरा गर्न सकेनन्। तब परमेश्वर पिताले भन्नुभयो कि व्यवस्था पुरा गर्नु छ है, व्यवस्थालाई है पुरा गर्नु छ। त उहाँले प्रभु येशू क्रिस्टलाई जो पुत्र हुनुहुन्छ उहाँलाई उहाँले खडा गर्नुभयो है, जो चाहिँ प्रभु येशू चाहिँ व्यवस्थामा रहेर उहाँ काम गर्नुभयो, जो उहाँको चाहिँ 8 दिनमा खताना भयो र उहाँको रहन सहन सबै व्यवस्थाको अधीनमा थियो है। उहाँको लगाउने कपडा, उहाँको खाने फुड्सहरू सबै चाहिँ उहाँको सिस्टम कस्टम चाहिँ सबै यहुदी अनुसार थियो। अनि यो सिस्टम, यो जुन कस्टम चाहिँ है, उहाँले चाहिँ पहिल्यैदेखि है आफ्नो प्रजादेखि उहाँले अलग पारेर, अलग बनाएर उहाँहरूलाई छुटाएर चाहिँ है, उहाँहरूलाई चाहिँ जुन चाहिँ मूर्ति नै मूर्ति है, मूर्ति नै मूर्ति भएको धेरै देवी देवता भएको ठाउँमा जो 25,000 भन्दा बढी देवी देवता थिए है, जो मैले तपाईँलाई त्रिएक परमेश्वरबाट जुन मैले तपाईँलाई त्यो स्टडी दिँदाखेरि मैले भनेको थिएँ कि उहाँहरू इजरायलीहरू चाहिँ ती अन्य जातिको बिचमा ती हरेक ती देवी देवताहरूको बिचमा चाहिँ उहाँले आफ्नो नाउँलाई पहिचानमा दिनुभयो, जसलाई भन्छ लर्ड, जसलाई भन्छ यहोवा परमेश्वर, जसलाई भन्छ परमप्रभु परमेश्वर। त्यो पहिचान चाहिँ उहाँले दिनुभएको थियो। त उहाँले गर्ने हरेक कस्टम सिस्टम चाहिँ अलग छ भनेर आफ्नो प्रजालाई चुनेर उहाँले हरेक कुरा सेपरेट सेपरेट गरेर है, उहाँले चाहिँ लाउने कुरा, खाने कुरा, हिँड्ने कुरा, बोल्ने कुरा है, हरेक थोक कपडा खानकी है, सबै थोक चाहिँ उहाँले अलग टाइपले चाहिँ उहाँले पहिले ल्याउनु भएको थियो। त त्यही दायरेमा रहेर, त्यही व्यवस्थाको दायरेमा रहेर चाहिँ प्रभु येशूले चाहिँ ती सबै नियमहरू पालना गरेर यहाँसम्म कि उहाँले कम्प्लिट गरिदिनु भयो, जो कि कुनै पनि मानिसले ती पुरा गर्न सकेको थिएन। तर प्रभु येशूले ती कुराहरू पुरा गर्नुभयो जब उहाँ क्रुसमा उहाँ मर्नुभयो र उहाँ फेरि जी उठ्नुभयो है। त उहाँले पुरा गर्नुभयो तब नै चाहिँ है उहाँले नयाँ है जो कभर्नेन्ट चाहिँ सुरु गर्नुभएको हो है। जब चाहिँ उहाँले पुरा गरिदिनु भइसक्यो, जब चाहिँ उहाँ स्वयंले खताना गर्नुभयो, त तपाईँ फेरि त्यसमा किन जानुहुन्छ है? यही कुरालाई सम्झाउनको लागि है this scripture है, आउनुहोस् पढ्नेछौँ हामी गलाती 5:1 है। यहाँ यसरी लेखेको छ है कि हामीलाई बुझाउनको लागि यहाँ यसरी लेखेको छ है, स्वतन्त्रताको निम्ति क्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। यो स्वतन्त्रता चाहिँ के हो है? यो स्वतन्त्रता चाहिँ के हो त भन्दा जुन चाहिँ खतानाको नियम थियो, जुन चाहिँ दशांशको नियम थियो है, जो चाहिँ एनिमल सेक्रिफाइसको नियम थियो है, त्योबाट चाहिँ है परमेश्वरले आफ्नो छोरा येशू ख्रीष्टलाई पठाएर जो पुरा गरिदिनु भयो है, उहाँ स्वयं आफै चाहिँ बलि भएर जब उहाँ मर्नुभयो त यो नियमबाट चाहिँ हामीलाई चाहिँ स्वतन्त्र गर्नुभयो है। जति पनि 613वटा ल थियो, जुइस ल, त्योबाट चाहिँ उहाँले हामीलाई स्वतन्त्र पार्नुभयो है। यहाँसम्म कि जुइसलाई पनि र आज हामी जो अन्य जाति हौँ, जो उहाँले चुनिएका है हामी जन हौँ, त हामीलाई पनि हर ती नियमहरूबाट जति पनि त्यो मन्दिरभित्र है गरिन्थ्यो है, ती नियमहरूबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभयो। र अनि त्योबाट तिमीहरू छुटकारा पायौ त अब तिमीहरू नमुनि निहुर्यौ तर खडा हौ भनेको छ र दरिलो हौ भनेको छ। त केमा दरिलो हुने है? स्वतन्त्रतामा है, दासत्वको जुवा मुनि होइन तर स्वतन्त्रतामा। अनि यो स्वतन्त्रता के हो कि आज चाहिँ यो स्वतन्त्रता त्यो हो जो चाहिँ आज एउटा लोकल पास्टरले चाहिँ है आफ्नो मण्डलीलाई है आफ्नो विश्वासीलाई चाहिँ उसले दशांशको शिक्षा दिइरहेको छ त त्यहाँबाट चाहिँ स्वतन्त्र गरेर चाहिँ यहाँ भनेको छ कि दह्रो हौ, खडा हौ है, अनि त्यसमा फेरि नलाग भनेर दिएको हो। त्योबाट चाहिँ स्वतन्त्रता है, स्वतन्त्र है, स्वतन्त्र भएको छ। अनि जो मार्टिन लुथर छन् नि, उनले भन्छन् कि आफ्नो शिक्षामा यदि तिमी है 613वटा नियममध्ये एउटा नियमलाई तिमी लागू गर्छौ, त्यसलाई मान्छौ भने तिमीले चाहिँ 612वटा नियम पनि फेरि तिमी लागू गर है। यदि तिमी खतना गर्छौ भने तिमी फेरि है एनिमल सेक्रिफाइस पनि गर है। यदि तिमी सबातको दिनलाई मान्छौ भनेदेखि तिमीले फेरि खतना गर है। यो तरिकाले भन्छन्। अनि त्यसैले त यो मार्टिन लुथरले भने त पौलुसले त्यसैले त भन्छन् कि तिमीहरू अब फेरि जब तिमीलाई स्वतन्त्र गराइसकेको छ त फेरि तिमीहरू त्यो दासत्वको जुवा मुनि फेरि गएर ननार है, त्यहाँ गएर फेरि तिमी नजाऊ भनेर भन्दछ है। यसरी चाहिँ हामीलाई देखाउँदछ। यदि हामी पढ्ने हो भने गलाती 5:1-12 सम्म पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ कि जो व्यक्ति चाहिँ है व्यवस्थाको कामद्वारा धर्मी ठहरिन्छ त्यो चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षाबाट, प्रभु येशूबाट चाहिँ ऊ अलग भएको हुन्छ, ऊ सेपरेट भएको हुन्छ है, प्रभु येशूबाट चाहिँ ऊ टाढा भएको हुन्छ भन्छ है। यदि कामद्वारा कोही मानिस धर्मी ठहरिन्छ भने है विश्वासलाई चाहिँ रद्द गरेको हुन्छ। तर आज मानिसहरूले परमेश्वरको वचन वर्ड अफ गडलाई पढ्न छोडेका छन् है। पढ्यो भने त यो सबै प्रष्ट हुन्छ, तर नपढेको कारणले गर्दा है यस्तो छ कि जे चिजलाई सुन्यो है, जसले सुनाइदिनुहुन्छ जे कुरा सुने पनि त्यसलाई विश्वास गरिहाल्छन् है, तर त्यसलाई चेक गर्दैनन् है। जसरी चाहिँ हामीले यहाँ पढ्यौँ भने हितोपदेश 14 है 15मा यहाँ पढ्यौँ भने है जे कुरा सुने पनि विश्वास गर्ने है, त्यसलाई चाहिँ मूर्ख भन्छ है। अनि जति पनि कुरा सुन्छ त्यसलाई विचार गर्नेलाई चाहिँ एउटा बुद्धिमानीसँग तुलना गरेको छ। त्यसैले त परमेश्वरको वचनले भन्दछ होशे 4:6 मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ भनेर भन्छ। अब यो बुझौँ, पहिलो कुरा जो तपाईँले यो बुझ्नुपर्ने हुन्छ दशांशको बारेमा है, त्यो यो हो, दशांश दिनु है यो शिक्षा प्रभु येशूको होइन है। दशमांश दिनु यो शिक्षा प्रभु येशूको होइन, जो 100मा 10 है भाग है छुट्याएर दिने है, यो शिक्षा चाहिँ आज जो प्रभु येशूको मण्डली छ, जो हामी जो नयाँ करारका है, हामी नयाँ करारको दायरामा आउँछौँ, नयाँ भाषामा हामी आउँछौँ, यो शिक्षा चाहिँ हामीलाई होइन, संस्थाहरूको शिक्षा हो यो है। हो, बाइबलमा छ दशमांश छ है, दशमांशको बारेमा भनेको छ, तर आज जो हामी हो हामीलाई लागू हुन्छ कि हुँदैन त है, त्यो त बुझ्नु पर्यो नि है। भनेको त छ, तर कसलाई भन्यो, कहिलेसम्मलाई थियो है, किन थियो, कसरी थियो, यो त बुझ्नुपर्ने नै हुन्छ। मैले भने यो शिक्षा चाहिँ संस्थाको हो, डिनोमिनेसनको शिक्षा हो है। क्यारिस्मेटिकहरूले यसलाई सिकाउँछन् है, जो क्याथोलिकवालाहरूले यो दशांशको शिक्षा दिन्छन् अनि पेन्टिकोस्टलहरूले यो शिक्षा दिन्छन् जो दशांशको शिक्षा है सिकाउँछन् है। अनि अन्य अरू जो बाइबललाई अर्कै तरिकाले लिन्छन्, यी सबले चाहिँ यो दशांशको शिक्षालाई चाहिँ सिकाउँछन्। त्यसैले यो कुरा संस्था धेरै कुरा सिकाउँछ जो बाइबलमा छैन। संस्थाहरूको शिक्षाहरूलाई बाइबलमा नजोड्नुहोस् है। किन? किनभने है पौलुसले भन्छन् लेखिएको भन्दा अगाडि नजानु है। अर्को कुरा तपाईँले बुझ्नुपर्ने है दशांशको बारेमा त्यो यो हो, तपाईँको पैसामा तपाईँको परमेश्वरलाई केही लेनदेन छैन है। तपाईँको पैसामा तपाईँको परमेश्वरलाई केही लेनदेन छैन है। पैसा एक साइडमा छ, परमेश्वर एक साइडमा छ। मेरो भन्नुको मतलब जो तपाईँको तलब तनखा छ त्यो चाहे है तपाईँको तलबबाट तनखाबाट हो, त्यो चाहे तपाईँको कारोबार है तपाईँको बिजनेसबाट हो, जहाँसुकैबाट आएको तपाईँको पैसा हो। मेरो भन्नाइको मतलब जो तपाईँको पैसा आउँछ है, पैसाको चक्करमा है, फाइदाको चक्करमा, प्रोफिटको चक्करमा तपाईँ प्रोफिटको सामु चाहिँ नजानुस्। बुझ्दै हुनुहुन्छ? जब तपाईँको कारोबार चल्दैन, जब तपाईँ काम पाउनु हुँदैन, जब तपाईँको भिसा लाग्दैन, त तपाईँ होस् भनेर तपाईँ लोभ गर्नुहुन्छ। जब तपाईँ प्रोफिट होस् भनेर तपाईँ जब प्रोफिटको अगाडि जो सोकल्ड पास्टरको अगाडि तपाईँ जानुहुन्छ त तपाईँलाई चाहिँ उसले चाहिँ स्क्यान्डलमा हालिदिन्छ, तपाईँलाई उल्लु बनाइदिन्छ, तपाईँ स्क्यान्डलको शिकार हुनुहुन्छ। किनभने तपाईँको परमेश्वरलाई है तपाईँको पैसामा कुनै सरोकार छैन है। यदि तपाईँ लोभ गरेर यदि परमेश्वरलाई पैसा दिएर उहाँले तपाईँलाई पैसा दिन्छ भन्ने चाहनुहुन्छ, यो तरिकाले तपाईँ प्रोफिटको पछाडि तपाईँ दौडिनुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ तपाईँको सोकल्डले चाहिँ तपाईँलाई उल्लु बनाइदिन्छ। जब तपाईँ भन्नुहुन्छ मेरो भिसा लागेन होइन, मैले काम पाइनँ है, मेरो बिजनेस चलेन है, म चाहिँ घाटामा गएँ भनेर भन्नुहुन्छ, त तपाईँलाई तपाईँको सोकल्ड तपाईँको प्रोफिटले सोध्छ कि तिमीले चाहिँ टाइथ दिन्छौ, दसौँ भाग तिमीले दिन्छौ है। अनि तपाईँ भन्नुहुन्छ मैले दिन्न, अब तिमी दिन सुरु गर भनिदिन्छ। अनि तपाईँले अनि भन्नुहुन्छ कहाँ लेखेको छ, त उसले डाइरेक्ट देखाइदिन्छ मलाकी 3:10 है। डाइरेक्ट उसले यो देखाइदिन्छ कि मलाकी 3:10, मलाकी 3:10 जो म तपाईँहरूको सामुन्ने खुलासा गर्नेछु है। कुछ पाने के लिए कुछ देना होगा, यो डायलग लागू हुन्छ त्यहाँ है। जबकि तपाईँको परमेश्वरलाई तपाईँको पैसासँग केही पनि सरोकार छैन। Your pastor will say you है, give tithe if you want to blessing. यदि तपाईँ है प्रोफिट होइन फाइदामा जान चाहनुहुन्छ भने तपाईँ चाहिँ दशमांश दिन सुरु गर्नुहोस् भनेर लगाइदिनुहुन्छ है। त तपाईँ बन्नुहुन्छ उल्लु, जबकि तपाईँ पापमा हुनुहुन्छ, जबकि तपाईँ लोभ गर्नुहुन्छ, जबकि तपाईँ व्यभिचार गर्नुहुन्छ, जबकि तपाईँ अरूलाई बदनामी गर्नुहुन्छ, कुरा काट्न छोड्नु भएको छैन, झुटो बोल्न छोड्नु भएको छैन है, गाली गर्न छोड्नु भएको छैन है, जब कि तपाईँको मनमा अरूको लागि रिस आउँछ, डाहा आउँछ, क्षमा गर्नुहुन्न, जबकि यी सब तपाईँ भित्र छ है, तब कि तपाईँले यी छोड्नु भएको छैन। तर यदि तपाईँ दशमांश दिएर है परमेश्वरलाई आफ्नो पाप है चाहिँ हटोस् भनेर, यदि त्योबाट चाहिँ तपाईँको हरेक ती बोझहरू, हरेक ती तपाईँमा भएको बन्धनहरू हटेर जाओस् भनेर तपाईँ परमेश्वरलाई पैसा दिँदै हुनुहुन्छ भनेदेखि परमेश्वर चाहिँ पैसामा बिक्ने परमेश्वर हुनुहुन्न। यति बुझ्नुहोस्।
अनि तपाईँ भन्नुहुन्छ धेरै समयदेखि है, यति वर्षदेखि म चाहिँ परमेश्वरलाई टाइथ है, दशमांश, टेन्थ दिँदै आएको छु, तर अहिलेसम्म चाहिँ मलाई आशिष मिलेको छैन, मलाई ब्लेसिङ मिलेको छैन। त मिल्छ कसरी, जब कि तपाईँको नाता परमेश्वरसँग ठिक छैन है, जब कि तपाईँमा पापको जीवन तपाईँले छोड्नु भएको छैन है, त कसरी मिल्छ आशिष है? कमन सेन्स है, अलिकति अलिकति भए पनि दिमाग लाउनुहोस्। त कसरी मिल्छ, कसरी आउँछ आशिष, जब कि तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक छैन भने है? फेरि पनि भन्दैछु, परमेश्वरलाई तपाईँको पैसादेखि कुनै सरोकार छैन। बस तपाईँको जीवन परमेश्वरसँग ठिक हुनु पर्यो। त यी पैसाहरू जो हामी कमाउँछौँ, जो हामी जमाउँछौँ, यसको के गर्ने है? जुन तपाईँसँग पैसा आउँछ तलबबाट, तपाईँको कामबाट, तपाईँको आम्दानीबाट, त यसले तपाईँको जिम्मेवारी पुरा गर्नुहोस् है, जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो बालबच्चालाई सही ठाउँमा पढाउनुहोस् है, ब्याङ्क ब्यालेन्स गर्नुहोस् है भएको पैसाहरू है। जब तपाईँसँग आफ्नो जुन खर्च टार्नुहोस्, आफ्नो जुन चाहिँ तिर्नुपर्ने ठाउँ छ, जहाँ जहाँ तपाईँको लोन छ त्यहाँ इमान्दारीपूर्वक तिर्नुहोस् र जब बच्छ केही मात्रामा पैसा, त त्यो चर्च प्लान्टिङको लागि है, एउटा जो बिब्लिकल्ली है, बाइबल अनुसार चलेको सेवकलाई दिनुहोस् है। तर यति भाग उति भागको हिसाबले होइन, मन खुसी, राजी खुसी जति तपाईँलाई मन लाग्छ त्यति नै दिनुहोस्। किनकि खान्छोके सेवकहरू आज धेरै नै घुमेका छन्। सो बी केयरफुल है। परमेश्वरलाई तपाईँको पैसादेखि कुनै सरोकार छैन, तर तपाईँको जीवन परमेश्वरको सामुन्ने ठिक हुनुपर्छ है। अझै पनि तपाईँ रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, अझै पनि तपाईँ है अरूलाई क्षमा गर्न सक्नुभएको छैन, यो छ भनेदेखि परमेश्वरसँगको तपाईँको नाता ठिक छैन भनेदेखि तपाईँको पैसादेखि परमेश्वर खुसी हुनुहुन्न है। Be careful. आज यस्ता सेवकहरू घुमेका छन् जो चाहिँ आज खान्छोके सेवक छन्, त तपाईँ चाहिँ नफस्नुहोस्। यी सबै चाहिँ मैले तपाईँहरूलाई किन भनिरहेको छु त हैन? किनकि पुरै बाइबलमा एक ठाउँमा पनि यो लेखेको छैन कि तपाईँको कमाइबाट तपाईँले चाहिँ त्यसको दसौँ भाग है, कमाइबाट पैसा तपाईँले परमेश्वरलाई देऊ भनेर कहीँ पनि लेखेको छैन। नो वेयर is written है। पैसा दिएर न त आशिष आउँछ, अनि पैसा नदिएर न त कुनै श्राप नै आउँछ है, न त श्राप न आशिष। जब जब जबरजस्ती है नपाकिकन जुन त्यो फललाई चट्टारो हान्ने काम गरेको हुन्छ, त जबरजस्ती जब मागिन्छ त त्यो यही स्क्रिप्चर हो जसलाई भन्छ मलाकी 3:10 है। यही मलाकी 3:10 को डरलाई देखाएर है यी कामहरू हुन्छ। त म तपाईँलाई यो मलाकी 3:10 लाई म तपाईँहरूको सामने खुलासा गर्नेछु है। हेर त, लेखेको छ, यदि दियो भने आशिष आउँछ, दिएन भने श्राप आउँछ। डरको शिकार, ओहो परमेश्वरलाई पैसा दिएन भने त मेरो बिजनेस चौपट हुन्छ, ओहो परमेश्वरलाई पैसा दिएन भने त मेरो भिसा लाग्दैन, मेरो यो हुँदैन है, मलाई परमेश्वरले श्राप दिनुहुन्छ है। के यस्तो हुन्छ है? के यस्तो नै हुन्छ त है? आउनुहोस्, म तपाईँहरूको बिचमा पढेर सुनाउने छु। रोमी 7:6 म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ लेखेको छ, हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। ल हेर्नुहोस् है, यहाँ के भनेको छ त, हामी शराबको बन्धनबाट चाहिँ हामी टुटेका छौँ है। प्रभु येशू मर्नुभयो त उहाँले जति पनि हाम्रो शराब थियो, जो बाउबाजेको पालादेखिको जुन शराब थियो है, जब चाहिँ हामी चाहिँ नयाँ करारमा, नयाँ बाचाको दायरामा हामी आउँछौँ त जब उहाँ क्रुसमा मर्नुभयो र रगत बगाउनु भयो त जुन शराब थियो हाम्रो बाउबाजेको पालादेखिको, त्यो चाहिँ उहाँले रद्द गरिसक्नु भएको छ है। त आज हामी कसरी शराबको अधीनमा छौँ त?
त फेरि आज हामी कसरी भन्न सक्छौँ कि पैसाको चक्करमा चाहिँ परमेश्वरले फेरि हामीलाई श्राप दिनुहुन्छ है? आज हाम्रो जीवन चाहिँ परमेश्वरसँग राम्रो हुनु पर्यो बस है, उहाँसँग राम्रो हुनु पर्यो। अझै पनि तपाईँलाई भन्दैछु कि व्यवस्थाको अधीनमा होइन, परमेश्वरको है, प्रभु येशूमा रहेर हामीले काम गर्नुपर्छ है। तर यो वचन नबुझ्नेहरूलाई सो कल्ड पास्टरहरूले चाहिँ डराइदिन्छन्। हेर्नुहोस् है, मलाकी 3:10 को डर देखाएर तपाईँ चाहिँ शराबको अधीनमा हुनुहुन्छ भनेर है। यो ठिक हो यदि तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक छैन है, तपाईँ पापको जीवन जिउनुहुन्छ, यो पाप हो, यो गर्नुहुन्न, यो गर्नुहुन्न भनेर सिकाउनु ठिक हो। तर पैसामा जोड्नु चाहिँ मैले तपाईँलाई भने यो चाहिँ स्क्यान्डल हो है, यो चाहिँ स्क्यान्डल हो। त्यसैले आज तपाईँ डरको शिकार बन्दै हुनुहुन्छ। अनि यो जो तपाईँलाई है जुन यो कुराहरू है नबुझ्नेहरूलाई है, जो तपाईँको प्रोफिटहरूले तपाईँलाई जसरी मोड्नुहुन्छ, यिनीहरू चाहिँ यो प्रकारका हुन्छन्। आउनुहोस्, म तपाईँहरूको बिचमा पढ्नेछु 2 तिमोथी 3:13। तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जान्छन्। ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जान्छन् है। एक त आफू पनि ठग्छन् र आफू पनि ठगिन्छन् र यिनीहरूको चाहिँ यो क्रम रोकिँदैन, झन् दुष्ट हुँदै जान्छन् है, झन् ठग्दै जान्छन् र दुष्ट हुँदै जान्छन्, धोका दिँदै धोका खाँदै झन् अगाडि जान्छन् है। यो कुरा लेखेको छ है 2 तिमोथी 3:13 मा। बुझ्दै हुनुहुन्छ नि मेरो कुरा है? जो ठगा हुन्छन् त्यसको कुरा सुन्ने है, जो ठगाको कुरा सुन्ने पनि ठगा हुँदै जान्छन् है, र उनीहरू पनि धोका खाँदै धोका दिँदै जान्छन् है। जे आफूले सिक्छ त्यही त अरूलाई सिकाउँछ। त त्यो कहाँबाट ठगिन्छ त कहाँबाट चाहिँ बिग्रिन्छ त भन्दाखेरि बाइबलको स्क्रिप्चरबाटै बिग्रिन्छ है। किनभने बाइबलको स्क्रिप्चर कन्ट्याक्टमा पर्दैन है। कन्ट्याक्स के हो है, कसलाई लेखेको, किन लेखेको, कसरी लेखेको है, यो अहिले हामीलाई लागू हुन्छ कि हुँदैन, यो पढ्दैनन्। त्यो कारणले गर्दाखेरि है म तपाईँहरूको बिचमा भन्दैछु, आज पनि यो चिजहरू चलिरहेको छ, आजको दिनसम्म पनि यस्ता चिजहरू चलिरहेको छ। सो आज म तपाईँहरूलाई यो टिचिङ दिँदैछु। त आज दिए आशिष नदिए शराब भन्नेहरूलाई डाइरेक्ट जवाफ दिनुहोस् है, डाइरेक्ट भनिदिनुहोस् है कि म आज त्यो व्यक्तिलाई नि भन्दैछु कि तपाईँको दोकान बन्द गर्नुहोस्। र तपाईँ जो मलाई सुनिराख्नु भएको छ तपाईँहरूले नि भन्नुहोस् कि तिमीहरू आफ्नो दोकान बन्द गर भनेर भन्नुहोस् है। उनीहरूलाई चेतावनी दिनुहोस् है, उनीहरूलाई सम्झाउनुहोस् कि तपाईँहरू चाहिँ यो तरिकाले काम नगर्नुहोस् भनेर उनीहरूलाई कडा आदेश दिनुहोस्। किनभने है यो बकवास चाहिँ है धेरै भइसक्यो र यो बकवास चाहिँ आज जो एउटा साँचो सेवकले चाहिँ है हेर्दै आउनुभएको छ, तर आज आवाज उठाउने दिन आइसकेको छ है। किनभने परमेश्वरको शरीरलाई बिगार्ने काम भइरहेको छ। अनि जुन टेन्थ, जुन दशौं अंशको जो टाइथको विषयमा टिचिङ दिएर त्योद्वारा स्क्यान्डल गर्नेले यो घटनाको सहारा लिन्छन्, अब्राहमको दशमांश है, यो घटनाबाट सहारा लिन्छन्। जब यो दशमांशको कुरा आएको छ, जब उसले मल्कीसेदेकलाई जुन दशमांश दिएको छ, त्यो समयसम्म अब्राहमको नाम चेन्ज भएको छैन। उसको नाम चेन्ज हुन्छ उत्पत्ति 17 अध्यायबाट, जबकि यो तपाईँले यो चाहिँ भेट्नुहुन्छ 14बाट। जुन नाम हो अब्राहम, उसको नाम थियो अब्राहम, र ऊ दशमांश दिँदा उसको नाम फेरिएको थिएन है, दशमांश दिँदा उसको नाम फेरिएको थिएन। अनि यसलाई यसरी जोड्छन्, हेर अब्राहमले दियो है, र गलाती 3 अध्यायलाई देखाउँछन् कि उनी चाहिँ है विश्वासको पिता थिए है, त विश्वासको पिता थिए त यो येशूमा कनेक्सन गर्छन् है। न यसको टाउको छ, न यसको हात छ, न यसको खुट्टा छ, यो तरिकाले चाहिँ त्यसमा जोड्छन्। त्यसैले चाहिँ मैले भने है, किनभने आज हामीले सन्दर्भमा है के हो, किन हो, कसलाई हो है, कुन व्यवस्था हो हैन, आज हामीलाई आएर यो लागू हुन्छ कि हुँदैन है, यो चाहिँ बुझ्दैन टाइथको नाममा जब स्क्यान्डल चलिरहेको छ त यो घटनाको सहारा धेरै लिन्छन् है, अब्राहमको दशमांश। ल हेर्नुहोस्, त्यहाँ त मोशाको व्यवस्था थिएन, तर पनि दशमांश चाहिँ दियो है, यसरी भन्छन्। अनि यसको सहारामा जसले टाइथलाई है लिइराख्नु भएको छ, तपाईँलाई आज यसको झट्का चाहिँ लाग्नेछ। के तपाईँलाई थाहा छ, त्यो दिनमा जब अब्राहमले टाइथ दिँदै थियो, त्यतिखेर उसले आफ्नो लुटको भाग है दुईजनालाई है आफ्नो लुटको भाग हिस्सा दिएको थियो, आफ्नो कमाइको दिएन है, उसले चाहिँ आफ्नो लुटको दियो। उसले अफरिङ जो पैसा है जो उसले दियो त्यो कस कसलाई दियो त है, त यो जुन दियो उसले के दियो भन्ने पनि म तपाईँहरूलाई भन्ने नै छु है। त कस कसलाई दियो त भन्दा सालेमको राजा र सदोमको राजालाई है। अब हामी पढ्नेछौँ उत्पत्ति 14:17 मा, कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा सावेक उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। जो सवेक भनेको यो ठाउँ जो चाहिँ राजाहरू लडाइँ गरेर आउँथे त उनीहरू एक ठाउँमा एकट्ठा भएर भेला हुन्थे त मिटिङ गर्थे है। त्यो ठाउँको नाम थियो सवेक, छलफल गर्ने स्थान है। उनीहरू जब लडाइँ गर्थे, भिडन्त गर्थे अनि राजाहरू एकट्ठा भएर चाहिँ त्यहाँ चाहिँ जम्मा हुन्थे, त्यो ठाउँ जसलाई भन्छ सवेक। त्यहाँ चाहिँ अब्राहमलाई भेट गर्न एक सदोमका राजा आए। अब हामी पढ्नेछौँ उत्पत्ति 14:18 मा, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजाहारी थिए। यो वचनको हिसाबले यहाँ चाहिँ दुईवटा राजा छन्, एउटा सदोमको राजा अनि अर्को चाहिँ सालेमको राजा है, दुईवटा राजा छन्। अब हामी पढ्नेछौँ उत्पत्ति 14:19 मा, उनले अब्राहमलाई यसो भनेर आशिष दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। रोटी र दाखमतले चाहिँ आजको भाषामा भन्नुपर्दा लर्ड सफर है, प्रभु भोज जताउँछ अनि आशीर्वाद दिइरहेको छ मल्कीसेदेकले है। उत्पत्ति 14:20 मा पढौँ, सर्वोच्च परमेश्वर धन्यका हौन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशमांश दिए। यो कहानी यहाँसम्म कसरी आयो? यसरी आयो कि योभन्दा दुई च्याप्टर पहिला चाहिँ परमेश्वरले आफ्नो पहिचान अब्राहमलाई दिनुभएको समय धेरै भएको हुँदैन है। तब चाहिँ उहाँले चाहिँ उसको शत्रुहरूलाई चाहिँ उहाँको हातमा सुम्पिदिनुहुन्छ है। यो कहानी यहाँबाट सुरु हुन्छ। जो चाहिँ लोत हुन्छन् उनी चाहिँ लुटमा गएका हुन्छन् है, जो चाहिँ लुटिने ठाउँमा गएका हुन्छन्। त उनीहरूलाई लुटेर जब ती शत्रुहरूले लुटेर उनीहरूलाई लान्छन् त अब्राहम चाहिँ आफ्नो भतिज लोतलाई छुटाउन जान्छन्। त जब लोतलाई छुटाउँदाखेरि जुन माल सामानहरू जति पनि लुटेका धनहरू हुन्छन्, त्यही लुटेका धन जब अब्राहमले वापस लिन्छन् त त्यही लुटको धनको दशमांश चाहिँ है, लुटको दशमांश चाहिँ अब्राहमले मल्कीसेदेकलाई दिन्छन् है, दिएका हुन्छन्। तर अब्राहमले आफ्नो कमाइको है, आफ्नो तलबको है, आफ्नो आम्दानीको दशमांश है उहाँले दिएको होइन है, यो चाहिँ लुटको दशमांश हो। अनि अब्राहम जो अविश्वासीको क्याटेगोरीबाट आउँछन् है, जो उनको पुर्खौली चाहिँ जो अविश्वासी थिए, त अब्राहमलाई दशमांशको बारेमा कसरी थाहा भयो है? त यो कुनै ठुलो कुरा होइन जो दशमांश हो है, यो कुरा जताउँछ। यो कुरामा म अलि शक्तिले आउनेछु। उसले चाहिँ कसरी दियो यो पनि म तपाईँहरूको सामु राख्ने नै छु है, राख्ने नै छु। पढौँ हामी अब फेरि त्यही स्क्रिप्चरलाई, फेरि हामी त्यसलाई कन्टिन्युस गरौँ है। उत्पत्ति 14:21 मा, तब सदोमका राजाले अब्राहमलाई भने है, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। त हामीले यो बुझ्नुपर्छ, पहिला दिन्छ सालेमको राजालाई है, सालेमको राजालाई है दशमांश, 100 भागमा 10 भाग चाहिँ सालेमको राजालाई दशमांश दिन्छ। त फेरि यहाँ अर्को आउँछ जो चाहिँ सदोमको राजा हो र उसले भन्छ कि तिमी जुन चाहिँ सामानहरू, जुन चाहिँ दामहरू छ त्यो चाहिँ तिमी आफैसँग राख, तर मलाई चाहिँ है तिमी क्यास जुन धन छ त्यो आफैसँग राख, तर मलाई मेरो मानिस देऊ भन्छ। अनि यो पनि माइन्डमा राख्नुपर्छ कि जब मोसालाई नियम पायो त जब दसौँ भाग दिनुपर्छ भन्ने नियम पाए त त्यहाँ चाहिँ उब्जनीको दसौँ भाग र जनावरको दसौँ भाग चाहिँ दिनुपर्ने थियो। तर यहाँ जब टाइथ दिएको छ, जब यहाँ चाहिँ दसौँ भाग दिएको छ त यहाँ कुरा आएको छ सुन, चाँदी, हिरा, मोती र पैसाको कुरा आएको छ। यो कुरा पनि तपाईँले आफ्नो माइन्डमा राख्नुहोला। अब चाहिँ म तपाईँहरूको बिचमा उत्पत्ति 14:22 पढ्नेछु। तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्चका परमेश्वरमा मैले यसरी शपथ खाएको छु है। उत्पत्ति 14:23 पनि पढ्नेछु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ है। उसले भन्यो कि तपाईँ हरेक धनहरू जति पनि मालहरू तपाईँ लिनुहोस्, मेरो मानिस तपाईँले मलाई दिनुहोस् भन्दाखेरि अब्राहमले भनेको छ कि मैले शपथ खाएको छु कि म एक चिज पनि म लिने छैन है, जति पनि कुराहरू उनीहरूले लुटमा लिएको थिए अब्राहमहरूले म लिने छैन भनेको छ। त यहाँ के देखाइरहेको छ? जो तपाईँको भन्ने चिज छ त्यो चाहिँ म एउटा फुटी कौडी केही पनि लिने छैन, ताकि म तपाईँलाई भन्ने बाटो दिने छैन कि अब्राहमले चाहिँ है तपाईँबाट लियो भन्ने कुनै पनि चिज म राख्ने छैन। यहाँ के हो यो? यहाँ हामीले देख्न सक्छौँ है, अब्राहमले सालेमको राजा मल्कीसेदेकलाई चाहिँ उसले चाहिँ दसौँ भाग दिएको छ। तर यहाँ चाहिँ 90% चाहिँ यहाँ कसलाई दिएको छ त? एउटा सदोमको राजा जो एउटा मूर्तिपूजक थियो उसलाई दिएको छ। ल हेर्नुहोस्, कहिल्यै तपाईँले उत्पत्तिको यो 14:17 देखि 24 सम्म जो पढ्नुभयो, कहिल्यै तपाईँले यसरी पढ्नुभएको थियो है? जो चाहिँ यहाँ अब्राहमले दान दिएको छ, दशमांश दिएको छ जो सालेमको राजा मल्कीसेदेकलाई, त उसले चाहिँ कुनै दबावमा परेर है, कसैले भनेर है उसले दिएको छैन। उसले खुद आफ्नो राजी खुसीले चाहिँ उसले दिएको छ है, कुनै कर्तावमा परेर उसले दिएको छैन। र यो मैले भन्दै आएको छु कि आज दान जो दिइन्छ यो चाहिँ आफ्नो मर्जीले दिने हो है, र मनमा सङ्कल्प गरे अनुसार है कति दिने, कसलाई दिने है, अनि कहाँ दिने, यो मनमा सङ्कल्प गरे अनुसार चाहिँ दिनुपर्नेछ। न दबावमा परेर, न त लालचमा परेर, न त कुनै संस्था, कुनै डिनोमिनेसनको रुल अनुसार दिने हो है। यो चाहिँ मनमा सङ्कल्प गरेको, कहाँ दिने, कसलाई दिने, किन दिने, कसरी दिने, यो सबै चाहिँ पवित्र आत्माले लिड गर्नुहुन्छ र त्यो अनुसार दिने हो त आफ्नो खुद आफ्नो मर्जीले दिने हो। त्यसैले मैले भने जब यहाँ 10% 10% भनेर दशमांशको कुरालाई चाहिँ अगाडि ल्याउनु भयो, तर यहाँ जब 90% एउटा मूर्तिपूजकलाई दिएको छ त यो चाहिँ किन अगाडि ल्याउनु हुँदैन है? यो स्टडी चाहिँ, यो कन्टेक्स्ट चाहिँ यो अनुसार छ है। यो 90%को पनि तपाईँले शिक्षा दिनु न है, के सक्नुहुन्छ है? यो त तपाईँले ल्याउनु हुँदैन। यदि तपाईँले यो भन्नुभयो भने त चर्च नै खाली हुन्छ है, पुरै मण्डली नै रित्तिन्छ है। त्यही भएर कन्ट्याक्समा बाइबललाई पढ्न जरुरी छ है। त्यही भएर मैले तपाईँहरूको बिचमा भने जुन टाइथको, जुन दशमांशको, जुन चाहिँ टेन्थको जुन कन्सेप्ट छ, जुन चाहिँ शिक्षा छ है, यसमा चाहिँ आजको दिनमा आज प्रभु येशूको मण्डलीलाई, प्रभु येशूको शरीरलाई चाहिँ आज स्क्यान्डल चलिरहेको छ। के तपाईँलाई थाहा छ, यो दशमांश जो छ, यो घटना अब्राहमले आफ्नो जीवनमा यो दशमांश आफ्नो जीवनमा सिर्फ एकचोटि दिएको थियो है। तपाईँलाई ताजुब लाग्न सक्छ कि यो घटना चाहिँ फेरि दोहोरिएको छैन है। Not every month, not every year है, जस्ट वान टाइम ओन्ली है, जस्ट वान टाइम ओन्ली। जो अब्राहमदेखि मोसाको व्यवस्थासम्म आउँदा है, यो कमसेकम 500 वर्षको ग्याप छ र यो बिचमा अब्राहमले जो एकपल्ट दशांश दियो है, त्यहाँपछि फेरि अर्कोचोटि दिएको छैन। जो 500 वर्षको ग्याप छ है, अब्राहम पछि इसहाक, इसहाक पछि याकुब, याकुब पछि योसेफ, अनि फेरि 430 वर्षको गुलामी पछि फेरि आएको छ मोसा बाबा है। त यो बिचको पिरियड, यो ग्याप चाहिँ छ 500 वर्ष समथिङ। त यो बिचमा अब्राहमले फेरि दशमांश दिएको है अर्को घटना हामी देख्दैनौँ। अनि उसको मर्जी थियो कि 10 भाग दिने है, 10 अंश दिने है, त्यो पनि उसले मर्जीले दियो। अनि जो उसले दियो 90 भाग है, 90%, यो पनि उसको मर्जीले दियो र यो वान टाइम है, ओन्ली होइन, एक समयको घटना थियो। अब याकुबको कुरा गर्ने हो भने आउनुहोस्, हामी ऊभित्र फेरि पस्नेछौँ, जो कि यो याकुबको कुरा पनि हाम्रो बिचमा ल्याउनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीले। त आउनुहोस्, हामी याकुबको पनि हेर्नेछौँ। यहाँ लेखेको छ उत्पत्ति 28को 20मा है, 20देखि 22सम्म म पढ्नेछु। तब याकुबले यसो भन्ने भाकल गरे, यदि है, यहाँ भाकल गरे, यदि भनेको छ इफ है, परमेश्वरले मेरो साथमा रहनुभयो है, परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो है। 21मा पढौँ, अनि म सकुशलपूर्वक फेरि मेरो बुवाको घरानामा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुन्छ है। 22मा पढौँ, र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशमांश है, दसौँ भाग म तपाईँलाई अवश्य चढाउनेछु। अब यो कन्सेप्टलाई लिएर हिँड्न सकिन्छ, जो चाहिँ यहाँ दियो भने है, यो गर्यो भने, त्यो गर्यो भने म गर्नेछु है, जबकि यहाँ यो त छैन नि त होइन, दियो भने पायो भने चाहिँ म गर्नेछु। तर हामीले कन्ट्याक्समा पढ्ने हो भने परमेश्वरको वचनले भन्दछ, seek first kingdom of God, seek first kingdom of his religion भनेको छ है। यहाँ शर्त राखेर परमेश्वरलाई अपनाउन मिल्छ है? है त यो कन्सेप्ट त झन् मिल्दै मिल्दैन कि आज शर्त राखेर चाहिँ परमेश्वरलाई दिने त है, यो त झन् मिल्दै मिल्दैन। के तपाईँलाई थाहा छ, अब्राहमले आफ्नो दशमांश आफ्नो तलबबाट, आफ्नो आम्दानीबाट, आफ्नो कारोबारबाट दिएको थिएन। उसले चाहिँ आफ्नो लुटको मालबाट उसले दशमांश दिएको थियो। Justify this, Abraham's gives tithes, so he gives answer of it. उसले जो दियो नि, उसले आफ्नो जे थियो त्योबाट दियो, तर यो चाहिँ व्यक्तिगत मामला हो, यसलाई चाहिँ हामीले डक्ट्रिन, सिद्धान्त बनाउन मिल्दैन। अनि याकुबले पनि जो उसले दान दियो, उसले पनि यो चाहिँ याकुबको व्यक्तिगत समस्या हो। यदि उसले भन्यो कि यदि परमेश्वरले मलाई यो गरिदिनु भयो भने, परमेश्वरले मलाई ऊ गरिदिनु भयो भने बल्ल चाहिँ म परमेश्वरलाई दशमांश दिन्छु भनेर उसले भनेको छ। त उसले आफ्नो व्यक्तिगत स्वइच्छाले भनेको कुरा र स्वइच्छाले यो गराएको कुरा के आज हाम्रो नयाँ मण्डली चर्चलाई आज यो लागू गर्न मिल्छ? आज जो न्यू बोर्नमा अहिले आएको छ, जो चर्च मेम्बरहरूलाई यो भारी नबोकाउनुहोस् है। के तपाईँलाई थाहा छ कि अब्राहमको यो दशमांशलाई कसैले पनि नियम बनाएर मानिसहरूलाई भारी बनाएर बोकाएको थिएन है? तपाईँलाई के यो थाहा छ? कसैले पनि यसलाई नियम बनाएर मानिसहरूलाई भारी बनाएर बोकाएको थिएन। तपाईँलाई थाहा छ नि, प्रस्थान जो 20को है 10मा जो कमान्डमेन्ट, जो 10 आज्ञा छ है, त्यसमा पनि दशमांश छैन। अब कुरा गर्नेछौँ त्यो वचनलाई जहाँबाट यो लुट मचिएको छ है, मलाकी 3:10 है, जहाँबाट यो लुट मचिएको छ मलाकी 3:10, यसको कुरा पनि हामी गर्ने नै छौँ। तर त्योभन्दा पहिला, यसलाई पढ्नुभन्दा पहिला केही जरुरी कुरा, टाइथ्स ल है एकर्डिङ टु ओल्ड कभर्नेन्ट है, Tithe law according to old covenant है, जुन चाहिँ यो दशमांश हो, यो चाहिँ जुन चाहिँ पुरानो है नियमको दायरेमा आउँछ, त्यो चाहिँ व्यवस्था जो पुरानो नियमको भित्र आउँछ है, अन्डर the ल। जब तपाईँहरूले दशमांश लिनुहुन्छ त तपाईँले दशमांश दिनुहुन्छ त तपाईँ चाहिँ पुरानो नियमको दायरे मुनि चाहिँ तपाईँ आउनुहुन्छ। अनि यो ओल्ड कभर्नेन्ट जो पुरानो नियमको अधीनमा आउनु, अधीनमा काम गर्नु, जो व्यवस्थाको काम गरेर पुरा गर्न नसक्नु भनेको चाहिँ सरापको अधीनमा, सरापको वशमा है, सरापमा छ भनेर प्रुभ गर्नु हो। त्यही भएर भनेको छ कि यदि तपाईँहरू जुन चाहिँ 613वटा नियम ल कानुन छ, 613वटा नियम कानुन मध्ये तपाईँले यदि एउटा गर्नुहुन्छ भने अरू तपाईँले 612वटा नियम पनि तपाईँले लागू गर्नुपर्ने हुन्छ, त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। जबकि कसैले गर्नै सकेको छैन र गरेको छैन, जो गरेको छ त प्रभु येशूले मात्र गर्नुभएको छ। त हाम्रा यी मार्टिन लुथरले पनि यी कुरा भन्दछन्, यदि तिमी है 13वटा मध्ये, 613वटा मध्ये एउटा तिमी पुरा गर्छौ भने अरू 612वटा पनि पुरा गर भनेर भन्छ। इजरायलीहरूले जतिपल्ट पनि दशमांश दिएको थियो त्यो चाहिँ भोजन वस्तु है, खाने पदार्थ नै, फुड आइटम नै हुने गर्थ्यो है। अब म तपाईँहरूको बिचमा पढ्नेछु लेवी 27को 30 देखि 32 सम्म। रुखहरूका फल वा जमिनको बिउको होस्, भूमिका उब्जनीको दशमांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्छ। जति पनि उम्रेको है उब्जनीको फलफुल है अनि अन्नपात थियो है उब्जनी, त्यो चाहिँ परमेश्वरकै हो है। नट है तलबको दशमांश, नट कमाइको दशमांश, नट बिजनेसको दशमांश है, त्यो चाहिँ भूमिको उब्जनीको है फलफुलको चाहिँ दशमांश हो है। अनि यो चाहिँ परमेश्वरको हो। यो किन भनेको छ? किनभने यो चाहिँ निश्चित ठाउँमा पुग्न पर्ने थियो है। यो जुन चाहिँ अंश छ नि, यो निश्चित ठाउँमा पुग्न पर्ने थियो र यो कुरा म तपाईँहरूको बिचमा राख्ने नै छु, पुरा भिडियो हेर्नुहोला। अनि पढ्नेछु म लेवी 27को 32मा है। अघि तपाईँको बिचमा मैले 30 पढेँ, अब 32 पढ्दैछु है। गन्ती गर्ने लहुरोको मुनि है, गन्ती गर्ने लहुरोको मुनि छिरेर जाने पशुमा गाई बस्तु वा भेडा बाख्रा जे होस्, दशमांश चाहिँ परमेश्वरको निम्ति पवित्र हुनेछ। हेर्नुहोस्, जुन चाहिँ एउटा लेभल थियो, लेभलभन्दा चाहिँ मुनि है गएर जो नापिन्थ्यो है, नापिएको त्यो पशु चाहिँ है, त्यो जनावर चाहिँ परमेश्वरको लागि दशमांशको लागि त्यसलाई छुट्याइन्थ्यो। त यहाँ भनेको छ है भेडा बाख्राबाट, गाई बस्तुबाट, त यो पनि एउटा फुड हो है, यो पनि फुड हो है। त कतिले भन्नुहुन्छ त्यो समय चाहिँ पैसा थिएन है। त म तपाईँलाई भनिदिउँ है, उत्पत्तिको किताबमा मात्रै कमसेकम 32 चोटि पैसाको बारेमा भनेको छ।
अनि व्यवस्था ल जबसम्म मोशाको व्यवस्था है आएको थिएन है, जो दशमांशको शिक्षा ल्याएको छैन, त्यो आउनुभन्दा पहिला है, त्योभन्दा पहिला 5 किताबमा है, 5 किताब लको किताबमा, लमा आउनुभन्दा पहिला 44 पल्ट चाहिँ पैसाको कुरा भएको छ है। त कसरी भन्न सकिन्छ पैसा थिएन? यसलाई छोडिदिउँ। एनिवे है, एनिवे it means यति मात्र ल्याउनु भनेको थियो कि उब्जनीको दशमांश, जो पनि फलफुल, जो पनि है चिजहरू उब्जनी हुन्थे त्यसको दशमांश र जति पनि एउटा लेभल लौरो मुनिबाट छिरिने पशु थियो त्यसमा छिर्न सक्ने त्यो लेभल अनुसारको है उहाँलाई मनपर्ने उहाँको दशमांश चाहिँ जनावरबाट लिइन्थ्यो है। बस यति नै भनेको थियो है। है, साइज वाइजको मात्रै है, जुन पाए तिनै साइजको होइन है, जनावर पनि साइज वाइज है उहाँको नापो थियो, त्यो नापो अनुसारको मात्र उहाँले दशमांश लिनुहुन्थ्यो, जो चाहिँ बलिको लागि चाहिँ हुन्छन्, जो पवित्र मानिन्थ्यो। तर योभन्दा बढी तपाईँले दिनुभयो भने, ल्याउनु भयो भने यो चाहिँ है लमा, यो चाहिँ नियममा है, अन्डर the लमा है, कभर्नेन्टमा आउँदैन है, योभन्दा बढी होइन है। यहाँ नापो दिएको छ है, यहाँ उब्जनीको फलबाट यहाँ चाहिँ है जति उब्जनी भयो फलबाट, अनि त्यसपछि जुन चाहिँ नापो छ, नापोको दायरेभन्दा बाहिर होइन, जति नापोमा आउँछ, जुन नापोमा आउँछ त्यो मात्र, त्यति मात्र है, त्यो मात्र पवित्र हुन्थ्यो, त्यो मात्र परमेश्वरलाई मन पर्थ्यो, त्यो मात्र परमेश्वरले ल्या भन्नुभएको थियो दशमांशको रूपमा। अनि इजरायलीहरूलाई दशमांश दिनु पर्थ्यो, उनीहरूको दशमांश दिनु पर्थ्यो लेबीहरूलाई है, according to Old Testament law। त फेरि लेबीहरूले दिनु पर्थ्यो पुजारीहरूलाई है, according to Old Testament law है। पुरानो नियमको अनुसार चाहिँ यो थियो कि इजरायलीहरूबाट उठाउँथे लेबीहरूले, त लेबीहरूले पनि उठाएर दिन्थे पुजारीहरूलाई। इजरायलीहरूले लेबीहरूलाई दिन्थे र लेबीहरूले पुजारीहरूलाई दिन्थे। पुरानो नियम अनुसार यसरी क्रमत दिइन्थ्यो। गन्ती 28को 26देखि 28सम्म म पढ्नेछु। लेबीहरूलाई भन्, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएको इजरायलीका दशांश जब तिमीहरू लिनेछौ, तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु है, यसरी भनेको छ। अनि 27मा तिमीहरूको बलि है खलाको अन्न र कोलबाट निस्केको दाखरस चाहिँ गनिनेछ है। यहाँ चाहिँ आशिष है बर्सिनेछ भनेको छ है, आशिषको कुरा आएको छ 27मा। अनि 28मा यसरी इजरायलीहरूबाट पाएको सबै दशमांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर र त्यसबाट परमप्रभुलाई चढाइएको बलि पुजाहारी हारूनलाई दिनु। यो थियो पर्पोज। यहाँ साफ क्लियर के छ त है, it means जो गड the father, जो परमप्रभु परमेश्वर, जो पिता परमेश्वर हुनुहुन्छ, उहाँले भन्नुभयो कि लेबीहरू जो तिमीहरूलाई मैले भाग छुटाइदिएको छु, दसौँ भाग जो चाहिँ तिमीहरूले इजरायलीबाट लिन्छौ र त्यसको दशमांशको जो दशमांश जो तिमीहरूले हारून पुजाहारीलाई दिनु। इजरायलीहरूले दिनु पर्थ्यो लेबीहरूलाई र लेबीहरूले दिनु पर्थ्यो पुजाहारीलाई। यो नियम थियो जो चाहिँ नेहेमियासम्म है। अनि मोशादेखि नेहेमियासम्मको 1000 वर्षको ग्याप सायद। अनि नेहेमिया 10को 38मा है हामी पढ्नेछौँ। नेहेमिया 10को 38मा दसौँ अंश उठाउँदा हारूनको वंशका एकजना पुजाहारी लेबीहरूको साथमा हुनेछन् है। जब चाहिँ त्यहाँ इजरायलीहरूबाट लेबीहरूले दशमांश उठाउँछ त त्यतिखेर चाहिँ एउटा पुजारी पनि साथमा हुनुपर्छ भनेको छ। अनि लेबीहरूले दशमांशको दसौँ भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। सिस्टम थियो यो है। नेहेमिया 10:38 जो सिस्टम थियो यो कि जब इजरायलीहरूले दिन्थे दशमांश त त्यसलाई उठाउँथ्यो लेबीहरूले, त लेबीहरूलाई पनि गार्ड गर्नको लागि पुजारीको एकजना हुनु अनिवार्य थियो। त यो थियो सिस्टम। तर यो सिस्टम पुरा नहुँदा चाहिँ मलाकी 3:10 को कुरा आएको छ कि मेरो भण्डारमा भोजन वस्तु खोइ है। यो कारणले यो कुरा आएको हो। अब तपाईँ सोच्नुहोस्, मोसाको समयदेखि नेहेमियाको समयसम्म है, जो चाहिँ तपाईँलाई थाहा होला, नेहेमियाको 70 वर्षसम्म इजरायलीहरू छुट्नु परेको थियो र त्यसपछि चाहिँ नयाँ मन्दिर फेरि बन्नु थियो। तबसम्म यो दशमांशको सामग्री जो तरिका जनावर र उब्जनीको अन्न है, यो दुवै चिज चाहिँ फेरिएको थिएन है, not money, तर यो पैसा थिएन है। परमेश्वरले भन्नुभयो उब्जनीको the food item है, नट पैसा है, पैसा चाहिँ कदापि होइन। त आज के भइरहेको छ, आज के ल्याउँदैछन् है? यदि हामी हेर्ने हो भने पनि यहाँ त पैसा छँदै छैन। अर्को कुरा, अब भोजन वस्तु ल्या भनेर भनिन्छ भने त त्यो त कन्सेप्ट नै खतम भइसक्यो है। जसलाई भनेको हो त्यसलाई नै नल्या भनेर यो कन्सेप्ट नै क्लोज भइसक्यो है, क्लोज भइसक्यो। एउटा हुन्थ्यो दशमांश अनि अर्को हुन्थ्यो दशमांशको दशमांश है। एउटा हुन्थ्यो दशवांश र अर्को हुन्थ्यो दशवांशको दशवांश। एक हुन्थ्यो लेबीहरूको लागि दशवांश अनि एउटा हुन्थ्यो पुजारीको लागि दशवांश है। इजरायलीहरूले दिन्थे लेबीहरूलाई दशवांश है, अनि लेबीहरूले दिन्थे पुजारीहरूलाई दशवांशको दशवांश है। यस्तो किन है, यस्तो किन? अनि पदको कुरा गर्दा सिस्टम यस्तो थियो कि लेबीहरू नै है पुजारी बन्थे र पुजारी नै महापुजारी बन्थे है। लिभिटिक्स बिकम है priest and priest become high priest। अनि हारुन को थिए? ऊ लेबी थिए, ऊ लेबीको गोत्र थियो। किनकि प्रस्थान 2:1 र 2 भनेको छ मोसा जन्मे लेबीको गोत्रबाट र हारुन को थिए? हारुन चाहिँ मोसाको शाक्य दाइ थिए है। लेबीको बसाई नगर है, लेबीको चाहिँ बसाई नगर जो सहर थियो त्यो चाहिँ इजरायलीहरूको बिचमा नै थियो है। यो म तपाईँलाई किन भनिरहेको छु, म तपाईँहरूलाई सम्झाउने छु है। यो के हो है, आउनुहोस् म तपाईँहरूको बिचमा पढ्नेछु। गन्ती 35:1-3 सम्म। परमप्रभुले यरीहोदेखि पारी यर्दनको किनारनेर मोआबको मैदानमा मोसालाई भन्नुभयो है, 2 पढौँ, आफ्नो अधिकारमा परेको हिस्साबाट लेबीहरूलाई बस्नलाई सहरहरू है, सहर नगरहरू दिनु भनी इजरायलीहरूलाई आदेश दे। अनि लेबीहरूलाई ती सहरहरूका वरिपरि खर्काको जग्गा दे। अब 3 पढौँ, सहरहरूमा चाहिँ तिनीहरू बसुन्, खर्का चाहिँ तिनीहरूका गाई गोरु भेडा बाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूका निम्ति होस्। यो लास्ट 3 पदको चाहिँ मैले तपाईँहरूलाई भन्न चाहे कि यहाँ चाहिँ खर्का दिइन्थ्यो है गाई वस्तु चर्नलाई। अनि यहाँ यो देखाइएको छ कि उनीहरूलाई चाहिँ जग्गा दिइन्थ्यो बस्नको लागि र अर्को ठाउँ दिइन्थ्यो है आफ्नो गाई वस्तुहरू चराउनको लागि। त यहाँ चाहिँ लेबीहरू फुल टाइम है लेबीको काम गर्दैनथे, जम्मा गर्ने काम मात्र गर्दैनथे, यहाँसम्म कि आफ्नो पर्सनल काम पनि गर्दथे। यो जताउँछ र यो वचन अनुसार यो जताउँछ कि 12 गोत्र मध्ये चाहिँ है एउटा गोत्र जो लेबीको गोत्र थियो त्यसलाई चाहिँ सेपरेट गरेर छुट्याइएको थियो है। उनीहरूलाई कुनै जग्गा जमिन हुँदैन थियो, उनीहरूको आफ्नै भूमि आफ्नै चाहिँ सम्पत्ति है उनीहरूलाई थिएन।
उनीहरूलाई दिएको थिएन, तर इजरायलीहरूको बीचमा उनीहरूलाई सहर छुट्याइएर उनीहरूलाई दिएको थियो है। मैले भने एउटा हुन्थ्यो दशवांश, अर्को हुन्थ्यो दशवांशको दशवांश। अनि लेबीहरूलाई चाहिँ दशवांश किन? किनभने उनीहरूको आफ्नै खेती हुन्थेन, आफ्नै बारी हुन्थेन है। त्यसैले उनीहरूलाई दशवांश दिएको थियो। उनीहरू खेती गर्न सक्दैनथे, त्यसैले उनीहरूलाई है दशवांश दिएको थियो। उनीहरूको आफ्नै खेतबारी थिएन, त्यसैले लेबीहरू बस्थे इजरायलीहरूको बीचमा है। त्यसैले इजरायलीहरूले चाहिँ नगर है सहर दिएका थिए लेबीहरूलाई है। इजरायलीहरूले दशवांश ल्याउँथे लेबीहरू कहाँ र लेबीहरूले दशवांश दिन्थे पुजारीहरू कहाँ। त्यसैले मैले भने एउटा हुन्थ्यो लेबीहरूको दशवांश अनि एउटा हुन्थ्यो पुजारीको दशवांश है। अनि त्यो दशवांश चाहिँ कहाँ कलेक्सन हुनुपर्ने थियो, कहाँ पुग्नुपर्ने थियो, त्यो चाहिँ परमेश्वरको भवनको कोठामा है, गड्स स्टोर रुममा चाहिँ त्यो चाहिँ कलेक्सन त्यहाँ पुग्नुपर्ने थियो है। त्यो दशवांश चाहिँ त्यहाँ पुग्थ्यो है। म तपाईँहरूको बीचमा पढ्नेछु यहोशू 21:1मा। त्यसपछि लेबीहरूका मुखियाहरूले एलाजार पुजारी, नूनका छोरा यहोशू र इजरायलीका परिवारका मुखियाहरूका नजिक आएर है 10मा कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रो वस्तुहरूलाई खर्काका निम्ति वरिपरिका ठाउँहरूलाई दिनु भनी परमप्रभुले मोशालाई हुकुम गर्नुभएको छ। यहाँ चाहिँ कुरा भइरहेको छ जब प्रतिज्ञाको देशमा आइपुग्यो तब पछिको कुरा भइरहेको छ है। त्योभन्दा पहिला चाहिँ जब हामीले गन्ती 35:1-3 सम्म पढ्यौँ त त्यहाँ चाहिँ प्रतिज्ञाको देशमा आउनुभन्दा पहिला है जो दासत्वमा हुँदाफेरिको कुरा जो मोशाले गरेको कुरा थियो त्यहाँ चाहिँ है लगभग त्यो जुन यहोशूको पालामा जब प्रतिज्ञाको देशमा आइसक्ने बेलसम्मको लगभग ग्यापिङ चाहिँ 40 वर्ष जतिको ग्यापिङ छ। अनि लेबीहरूले त्यही कुरालाई है यहोशूलाई याद दिलाउँदैछ कि याद गर मोशालाई परमेश्वरले के भन्नुभएको थियो है, के आज्ञा चाहिँ मोशालाई दिएको थियो है, हामीलाई भन्नु भनेर, हामीलाई दिनु भनेर, हामीलाई चाहिँ त्यो अभाइलेबल गराउनु भनेर ती भनेको कुरा याद गर भनेर चाहिँ लेबीहरूले चाहिँ भनिरहेको छ यहोशूलाई है। त म तपाईँहरूको बीचमा फेरि पढ्नेछु। अहिले मैले 2 सम्म पढेँ है, यहोशू 21:1 र 2 पढेँ। अब म पढ्नेछु 3। यसर्थ परमप्रभुको हुकुम अनुसार इजरायलीले लेबीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरनाहरू दिए। अनि 4मा, अनि कहातीका वंशमा पहिलो चिट्ठा निस्क्यो। लेबीहरू मध्येका हारून पुजारीका सन्तानले यहूदीको कुल है, सिमियोनको कुल र बेन्यामीका कुलबाट 13 सहरहरू पाए। यहाँ त जम्मा 13 छ र 8 सम्म हामीले पढ्यौँ भने यहाँ चाहिँ 58 है सहरहरू चाहिँ निस्किन्छ लेबीहरूको लागि बस्नको लागि है। यहाँ म पढ्नेछु फेरि कहातका बाँकी है, 5बाट पढ्नेछु म। जो 13 त त्यहाँ निस्क्यो, अब यहाँ 10 निस्किन्छ। कहातका बाँकी सन्तानले एफ्राइमको कुल, दानको कुल र मनासेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए है। यहाँ फेरि त्यो 13 प्लस यहाँ फेरि 10 आयो, 13 प्लस फेरि 10 भयो। अब फेरि हामी पढ्नेछौँ 6मा, गेर्सोनका सन्तानहरूले इजरायलीहरूको है कुल, असेरका कुल, नप्तालीको कुल र बसानमा मनासेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए है। यहाँ कति भयो? सर्वप्रथम भएको थियो 4मा हामीले पढ्यौँ 13, 5मा फेरि 10, अब यहाँ 6 पदमा हामीले भेट्यौँ 13 जोडियो, टोटल भयो 46 है। अब फेरि हामी 7 पदमा पढ्नेछौँ। मरारीका सन्तानले तिनीहरूका वंश अनुसार रुबेलको, गादको र जबुलोनको कुलबाट 12 सहरहरू पाए। 46 प्लस 12 मिलाएर भयो है 58 है। त अब म 8 पढ्नेछु। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इजरायलीहरूले लेबीहरूलाई चरनहरू समेत ती सहरहरू दिए है। चराउने ठाउँ सहित चाहिँ त्यो सहरहरू दिए। कतिवटा सहर त भन्दा 58 सहरहरू है। यो कसलाई त भन्दाखेरि लेबीहरूलाई। कहाँबाट त भन्दा इजरायलीहरूको बीचमा है। इजरायलीहरूले इजरायलीहरूको बीचमा ती जग्गा दिए, ती सहर उनीहरूको लागि दियो। यो तपाईँले म्याप हेर्न सक्नुहुन्छ। ट्रिबेस अफ इजरायल भनेर सर्च गर्नुभयो भने तपाईँले यो म्याप देख्न सक्नुहुन्छ, जो चाहिँ त्यो सहरहरू है, अनि त्यो सहरहरू छुटिएको तपाईँहरूले देख्न सक्नुहुन्छ है, जसलाई भन्छ लेभिटिस सिटिज, लेबीहरूको सहर है। अनि यो माझबाट, यो बीचबाट चाहिँ दशमांश भेट्थे लेबीहरूले है। यो बीचबाट चाहिँ दशमांश चाहिँ उठाउँथे, जो 58 सहरहरूबाट चाहिँ उनीहरूले दशमांश भेट्थे लेबीहरूले। ट्रिबेस अफ इजरायल भनेर त्यहाँ सर्च गर्नुभयो भने तपाईँहरूले म्याप भेट्नुहुनेछ। अब हामी अझै अगाडि बढौँ। तपाईँहरूलाई भनौँ कि लेबीहरूले इजरायलीहरूसँग दशमांश लिन्थे, तर भण्डार घरमा चाहिँ दिँदैनथे है। लेबीहरूले इजरायलीहरूसँग दशमांश चाहिँ लिन्थे, तर भण्डार घरमा जो परमेश्वरको भवनको रुममा चाहिँ त्यो चाहिँ पुग्दैन थियो है। आउनुहोस्, म तपाईँहरूको बीचमा पढ्ने छु नेहेमिया है 10:38मा, दसौँ अंश उठाउँदा हारुनको वंशका एकजना पुजाहारी लेबीहरूका साथमा हुनेछन् है। यो किन भनेको छ? दसौँ अंश उठाउँदा चाहिँ है त्यो लेबीहरूको साथमा चाहिँ एउटा हारुनको वंशको एकजना पुजाहारी लेबीहरूका साथमा हुनेछन्। यसरी चाहिँ जब उनीहरू इजरायलीहरूसँग उठाउँदै गर्दाखेरि उनीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्थ्यो, त यस्तो किन है? अनि लेबीहरूले दशांशको दसौँ भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन् है। यो टाइपले चाहिँ भनेको थियो कि जो चाहिँ त्यहाँ एटेन्सिभ चाहिँ हुनुपर्नेछ पुजारीहरू लेबीहरूको साथमा जब इजरायलीहरूले दशांश दिँदै गर्दा। यहाँ चाहिँ जुन चाहिँ दशांशको दशांश जो पुग्नुपर्ने थियो परमेश्वरको भवनको कोठाभित्र, त यहाँ जुन लेबीहरूले उठाउँथे त त्यो भवनको कोठामा पुग्थेन है। परमेश्वरको भवनको कोठामा चाहिँ यो दशमांश चाहिँ पुग्थेन है। जस्तो प्रकारले पुग्नुपर्ने थियो त्यो प्रकारले पुग्थेन। त्यही कारणले चाहिँ है यो हारुनको वंशबाट पुजारीबाट चाहिँ एक व्यक्ति चाहिँ खटाइएको हुन्थ्यो कि दशांश उठाउँदा चाहिँ उनीहरू गएर हेर्नुपर्ने हुन्थ्यो है। अब चाहिँ म तपाईँहरूको बीचमा यो कुरा राख्ने छु कि परमप्रभुले जो पुजाहारी लेबीहरूलाई कसरी चाहिँ है चुन्नुभयो, छान्नुभयो, राख्नुभयो र मोसालाई के आज्ञा दिनुभयो, यो कुरा म तपाईँहरूको बीचमा राख्नेछु। जो गन्ती 3:10 देखि 12 सम्म यहाँ यसरी लेखेको छ, तैँले हारुन र त्यसका छोराहरूलाई पुजाहारी पदमा सेवा गर्न नियुक्त गर, तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस्। अब 11मा फेरि परमप्रभुले मोसालाई भन्नुभयो, 12मा पढ्छु, इजरायलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेबीहरूलाई इजरायलीहरूका बीचबाट लिएको छु, यसैले लेबीहरू मेरै हुन्। अनि जब हामी यहाँ 10मा पढ्छौँ त यहाँ परमेश्वरले चाहिँ है पुजारीहरूलाई चाहिँ मन्दिरको काममा चाहिँ नियुक्त गरेको कुरा छ। अनि 12मा जब हामी पढ्छौँ त यहाँ लेवी मेरै हुन् भनेको छ। अनि लेवीहरूको गोत्रबाटै चाहिँ पुजारीहरू बनाइन्थ्यो र लेवीहरूकै गोत्रबाट चाहिँ पुजारी काम गर्नको लागि चाहिँ छानिन्थ्यो है। यो कुरा अब कुरा गरौँ हामी मलाकी 3:10 को। यहाँ चाहिँ कोही पुजारी है बिग्रेका थिए है। यहाँ चाहिँ कोही पुजारी चाहिँ बिग्रेका थिए। म यो तपाईँहरूलाई एपिसोड नम्बर 2 मा भन्ने नै छु है। एपिसोड नम्बर 2 मा चाहिँ म तपाईँहरूलाई यसको खुलासा गर्नेछु कि मलाकी 3:10 मा चाहिँ पुजारीहरू चाहिँ बिग्रेका थिए है। उनीहरू चाहिँ है लोभमा फँसेका थिए है। यो म तपाईँलाई एपिसोड नम्बर 2 मा भन्नेछु